हेलो हेलो एभ्रिवान, सबैजनालाई फेरि पनि welcome back to my vlog, daily vlog होइन। फेरि पनि डेली भ्लगमा सबैजनालाई स्वागत छ। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला होइन, र म पनि सन्चै छु। अहिले चाहिँ म कहाँ जाँदैछु भने चाहिँ काममै जाँदैछु, वर्किङ टाइम हो होइन। गुड इभिनिङ, दिउँसो कति बज्यो अहिले? 3, 3:30 भयो होला होइन। गुड इभिनिङ सबैजना साथीहरूलाई। अनि त्यो डेली भ्लग आइरहेछ सकेसम्म। अनि के भयो भने अब चाहिँ ग्याप हुन्छ जस्तो छ होइन, किनभने मैले भ्लग बनाउनु सकेको छुइनँ, घरि बिरामी हुन्छु, त्यस्तै हुन्छ। हिजो चाहिँ बनाउनु सकिनँ, अस्तिको दिन चाहिँ भ्लग त्यस्तै भयो बनाउँदा बनाउँदै होइन। अनि अहिले अस्ति त्यो बिहार आएको थिएँ नि त होइन, त्यो धानको बिहारमा चाहिँ खन्नुलाई भित्ता तास्नुलाई जाँदैछु। तास्नु पऱ्यो नि त, भित्ता छेउ तास्नु पऱ्यो होइन। अनि अब तासी त दिनु पऱ्यो भनेर त्यही भएर जाँदैछु। बिहार मेटाएकै छैन होइन। आज चाहिँ 4 गते हो होइन। यता चाहिँ धान पनि रोपिसकेछ। अस्ति मैले भ्लग बनाउँदै हिँड्दै थिएँ नि ऊ परबाट है, तर ओर्लिनु पर्ने थियो, परबाट उँधो ओर्लिनु पर्ने। र हामी 5000 सब्सक्राइबको, 5000 सब्सक्राइबरको नजिक नजिकै छौँ होइन। त्यही भएर च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला होइन। त्यही हो, सब्सक्राइब गर्ने मान्छेहरूले पनि भन्नुहुन्छ अनि तिम्रो भ्लगै आउँदैन भन्नुहुन्छ। अल गर्नुपर्छ नि त, त्यही भएर चाहिँ त्यो अल गऱ्यो भने नोटिफिकेसनमा चाहिँ सब्सक्राइब गर्दाखेरि अल गऱ्यो भने चाहिँ नोटिफिकेसन चाहिँ अल टाइम मैले बनाएको जहिले बनाउँदै पछि आउँछ होइन। र आज चाहिँ 4 गते, 5, 6, 7, 7 गतेतिर चाहिँ बिहेमा जानु छ। खै भयो भने गइन्छ, भएन भने नजाने, खै के हुन्छ हेरौँ होइन। उफ, म अलिक सन्चो भएछ भने जान्छु, अलिक सन्चो छैन होइन मलाई चाहिँ। र पनि अर्काको बिहार मेटाउने भनेपछि त जानु पर्यो भनेर चाहिँ म जाँदैछु। सन्चो भए पनि नभए पनि अहिलेसम्म सुतेर आएको म चाहिँ। फेरि खासै त्यस्तो केही पनि भएको छैन भन्दा नि हल्का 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 सन्चो छैन ल मलाई चाहिँ। अनि त्यही भएर म कहीँ गएको छुइनँ। अस्ति साथीहरूले जाउँ भन्दा पनि नगएको। अनि अब एकछिन धेरै साह्रो धेरै छैन नि त होइन, त्यही भएर अलिकति तास्छु, सघाउँछु एकछिन होइन। माइली अघि गयो होला, माइली चाङ होइन। अनि त्यही हो, अब भयो भने चाहिँ बिहेमा गइयो भने चाहिँ हेर्दै जानु होला। सन्चो भएछ भने म बिहेमा जान्छु, फुपूले मलाई नै जा भन्दै हुनुहुन्छ। उताबाट बाबा मम्मी पनि जानुहुन्छ होला कि, त्यो बाबा मम्मी जानुहुन्छ होला उताबाट, यताबाट चाहिँ मलाई जा भन्दै हुनुहुन्थ्यो। चप्पल चाहिँ यहाँ राख्नु पऱ्यो, तर यता म सन्चो भएछ भने म पनि जान्छु, गाडीहरूलाई भन्छु होइन। र अब सन्चै भएन भने त के जानु हो झ्याउमा, ए ग्याङ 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 गरेर हल्लामा त म त फेरि झ्याउ लाग्छ। पर दाजु चाहिँ, दाजु खाजा दियो कि दिएन है अरे? अनि चप्पलको छ ल, फेरि डेलिभरी होइन, 500 रुपियाँ मात्रै जोडी। यता पनि छ, म चाहिँ बिक्रीमा छ है अहिले होइन। चप्पल किन्नु आउनु होला भन्नु भन्छु होइन, मार्छ फेरि माइलीले, माइली र दाजुको रहेछ, मार्छ। मैले पनि त्यही खोलेँ होइन। अब चाहिँ यति धान रोपेछन्, यता चाहिँ एक साइड रोप्नु भएछ दाजुहरूले, अब अर्को साइड रोप्दै हुनुहुन्छ। उपर आली लाउँदै हुनुहुँदो रहेछ दाजुले चाहिँ होइन। भोलि रोपाइ छ यहाँ चाहिँ, यो खेतमा चाहिँ दाजुहरूको। भित्ता त तासेकै छैन क्या हो हिलोमा पनि। माइली खै दाजु कहाँ? यो मुनि ऊ बनाइसकेको हो कि छैन? ऊ त्यहाँ तास्नुपर्ने, म चाहिँ ऊ त्यहाँनिर होइन, ऊ त्यो पर देख्दै हुनुहुन्छ, ऊ त्यो पल्लो गरामा होइन। जान्छु, पानी लागेर चाहिँ कसरी तास्नु, माथि माथि तासेर कुदिदिन्छु म त, बाफ रे बा। किन पानी लाउनु त, नलाउनु नि त होइन। अब त माथि माथि तास्ने हो, कुद्ने हो। आमै नि त मजाले लाउनु भएछ मेरो दाजुले आली। म पनि एकछिन लाउँछु ल अब उतापट्टि। म त डुबेर मर्छु कि क्या, एकछिन क्यामेरा अफ गरौँ है। यो दाजुले यता लाउँदै हुनुहुन्छ, मैले चाहिँ यता लगाइसकेँ अघि होइन। यहाँ चिल्ल्याए पनि सकेँ। मेरो कोदालो चाहिँ यस्तो फक्लक फक्लक गर्छ नि त, त्यही भएर यस्तो बनाएँ। अहिले चाहिँ आउँछु म भित्ता तासिसकेर। चिल्ल्याउनु त ल एकचोटि सर्लक्कै टक्क।
त्यहाँ चाहिँ कहाँ राख्नु समा फेरि?
जहाँ भए पनि राख्नु न,
चिलाउनु पारा छैन।
चिल्ल्याएर देखाउनु न भनेको क्या यहाँ भिडियोमा चाहिँ। अब सुक्खा माटो खोज्नु पऱ्यो नि त यसरी तल लगाउनुलाई चाहिँ होइन, गिलिता माटो लाउँदा बग्छ।
कसले गर्ने हौ?
ल हो त्यसरी अब टक्क चिलाउनुहुन्छ है। मैले चाहिँ यहाँ लगाएको सानो थप्नुपर्छ तर बिग्रेर आऊ माथि हेर न फेरि अर्को आइपुगिसक्यो कराएर र भाउजू अघि आइपुग्नु भयो माथि, खाजा लिएर आउनुभयो फाइनल्ली। 5 बजी ल्याउनु खाजा, राम्रो भन्छ समाजले। म चाहिँ अब यसलाई आफै चिल्लाउँदै आउँछु ल। पहिला चाहिँ यस्तो गर्नुपर्छ कि साथीहरू, यसलाई चाहिँ होइन यस्तो गर्नुपर्छ, यहाँ तल नझरोस् भनेर क्या यो खासमा, किनभने उँधो नझरोस् क्या माटो चाहिँ। ऊ दाजुले पनि गर्नुभयो कि भएन त, गर्नुपर्छ कि। अनि यहाँ माथिबाट ल्याउनुपर्छ चिल्ल्याउँदै सुरु
काटी त्यसै काटी
यसरी ल्याउनुपर्छ क्या चिल्ल्याउँदै, अनि त्यहाँदेखि मात्रै फेदमा यसरी आउँछ क्या टक्क मेलो चाहिँ होइन।
कसले हो?
ल राम्ररी लाउने त्यहाँ, फेरि खाजा नदिनु है, एक सेर मात्रै दिनु है जाँड, किनभने खासै लाउनु भएन रहेछ आज।
र खुट्टो खाजा त
छाडा चाहिँ नबोल बाबा, छाडा नबोल, फटा चाहिँ नहो, फटा नहो, इज्जतै फ्याल्छ क्या हौ। हो पानी चाहिँ यत्रो रहेछ होइन, यता चाहिँ पानी उता हाम्रैतिरबाट ल्याउनुपर्छ, अनि यता यता पर पर चाहिँ उताबाट आउँछ क्या, उता के भन्छ जङ्गलबाट आउँछ क्या, हाम्रो पर जङ्गलबाट।
ओहो
आया मरे, उताकोलाई त सजिलो छ नि, पर फर्काउनु जाँदा हुन्छ, हाम्रो त माथि पुग्नुपर्छ बाफ्रे बाप। उयो चाहिँ धमाधम दिँदै रहेछ होइन, बिहारमै जोत्दै रहेछ धमाधम। ओ थाहा छ, धमाधम उयो जोत्दै रहेछ, हेर्दैछ टोएर। ओ छिटो छिटो जोतै, खाजा ल्याएन कि? खाजा ल्याएन? अनि यो आली भित्ता तासेर मात्रै जोत्नु पर्दैन। ल अब चाहिँ म लागेँ मेरो कामतिर ओर्ले। अब यहाँ यस्तो भिड छ, कसरी ओर्लिनु, बाफ्रे बाफ, म मर्छु कि कि। भाइले गर्नुसम्म गरेछ, सबै जोतिसकेछ, भित्ता तास्ने बेला भयो। माइली ओइ त्यहाँ पर रहेछ त त्यो त। ए कान्छी के गरेको बाबा भन्न, आँखा चेताउँदैछ माकुरी मलाई त। के साह्रै हेपेको यिनीहरूले मलाई साह्रै हेप्छ क्या, साह्रै हेप्छ। ऊ ऊ ऊ पर हिँड्दैछ ऊ, बिउ बचार्दै आँखा चेताएर त्यो। ल है साथीहरू, म चाहिँ मेरो काममा लागेँ। अब ड्याङ्की ड्याङ यो पानी चाहिँ म अलिक खोलिदिन्छु ल, जेसुकै होस् होइन पानी चाहिँ खोलिदिन्छु। यति धेरै पानीमा म के डुबेर मर्नु छ, यहाँ पौडी खेल्नु छ थोडी न। कसरी तास्नु बाफ्रे बाप, अलि मैले भित्ता तासिसकेँ, यता चाहिँ यति चाहिँ होइन। अब टक्क यहाँ पानी है मैले घटाएर आमामामा पानी त कम्ता लगाएको थिएन, कम्ता लगाएको थिएन, के गरेको होला। म त झन्डै पौडी खेलेँ भाइ यत्रो हिलोमा, अनि मलाई त फेरि लुतो निस्केर त हैरान होला त, फेरि कसले उपचार गर्ने। उता आउँदैछ, छिटो है, छिटो आइज, छिटो आइज, ले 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 तेरो गोरु, छिटो जोत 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 जोत। जस स्कुल जानु राम्रो सजिलो कि काम गर्नु सजिलो है भन्न भन्।
सजिलो नि
अनि अस्ति त काम गर्नै सजिलो, म त स्कुल जान्न नआए भन्दै जोत्दै थिइस् त अनि यहाँ होइन। आज त स्कुल जानु सजिलो अरे, असारभरि पेल्यो क्या यसलाई दह्रो, अनि त्यही भएर त्यसो भने यसले दह्रो धेरै दिन भयो नि त यसले जोतेको, त्यही भएर त्यसो भनेको। मैले पानी कटाइदिएको क्या यहाँनिर। तेरो गोरु पनि गले जस्तो छ, बिस्तारै हिँड्नु थालेछ। अस्ति त गुड्डु कुद्थ्यो। आमामामा बाफ्रे बाप। ए मैले यहाँनिर पानी कटाइदिएको क्या, सानो पानी थिएन बाप, यति रास पानी थियो, रास कटाइदिएको। उफ माथिबाट भिजाएको भिजा गर्छ मलाई त। ए भगवान्, आली लाउने रे। ल अब म यो छेउ टक्क त्यहाँसम्म काटिदिन्छु, कस्तो काट्छु साथीहरू, मैले कस्तो तासेँ हेर्नु माथि। यहाँनिर अलिअलि झारै बसेछ, मार्छ होला। उफ पराउँदै यति त्यति तासेँ मैले। बडी पनि गरेको चाहिँ त्यो मेरो कुरा सुन्दै त्यो हाँस्दैछ क्या। मैले बडी पनि तासेको छु, अझ परसम्म तासेको छु। ल भाइ धेरै नहाँस ल, खुसी नहु ल। म यहाँ अब यो आली तासेर सघाउँछु होइन, हिलोमा कहाँ भ्लग बनाउनु त हिलोमा है। ल यो तासेर सघाउँछु एकछिन है। धमाधम घाँस काट्दै आइज न आइज परबाट।
यो सुके नाच कि सुके चाहिँ ऊ परबाट आइज न आइज भन्दैछ। सुके स्क्वायर चाहिँ आइज अझ भित्ता तास्दै। अनि यहाँ मैले चाहिँ सकै सकेँ भनौँ है। अब चाहिँ म चाहिँ अनि मऱ्यो त्यसको बाजेको बल्ल बल्ल यति पुऱ्याएँ। मेरो चाहिँ सक्यो, आइज कि आइज भन्दैछ पर चाहिँ मेरो साङ चाहिँ होइन। एकछिन म यता तास्दैछु, यसरी एकै हातले तासेर देखाउँछु क्या म। अघि मैले सकिनँ, अब तल तलबाट मान्छेहरूले टुवा परेर हेर्दै होला क्या, के चाहिँ गर्छ यो भन्ने। ठिकै छ, हेर्दै गरौँ, उनीहरूले नै यही नै भ्लग यही होइन, त्यही हो कि। ल अब चाहिँ म जान्छु उता, पानी घटाएर बल्ल शान्त भयो, डुबेर मरिन्छ। ल म एकै हातले पनि खनेर देखाउँदा रहेछु क्या, सक्दो रहेछु क्या। हे हे दाजु, तपाईँ धेरै ठग्दै हुनुहुन्छ यो खेतमा भन्ने हामीलाई लागिरहेछ। तपाईँ अलि छिटो गर्नुहोस्, तपाईँले अलि छिटो गर्छ। मैले चाहिँ मेरो अंशमा चाहिँ यति परेछ साथीहरू, र मैले चाहिँ यति खनिसकेँ होइन मेरो अंशको चाहिँ। अब यता छिन् हाम्रो अर्को यसको अंशको आफै खुन्छिन् है माइलीले होइन। त्यहाँ तेर्सुमको ठिटी आएर दह्रो खन्दैछ, दह्रो खन्नै आएको त तेर्सुमबाट माइली हो। टुवा परे मैले यो पनि घटेर सुकेनास भइरहेछ होइन। हामीलाई त यो असार साउन त बन्दा फाप्दैन, बन्दा के साह्रो यो असार साउन भन्ने चिज कहिले नआइदेऊ न यार, बन्दा फाप्दैन असार साउन भदौ त मलाई मात्रै फाप्दैन अरे यो छ अनि अर्को रमा छ, दुई तिनजनालाई हामीलाई बन्दा फाप्दैन क्या। ऊ कस्तो आवेशमा आउँदै हेर्दैछ क्या, यता आइज न यता आइज गर्छ पर ल आयो के गर्छस् गर ल गर। तँ निकै अर्कोसँग लाग्छ अरे होइन, अर्को केटासँग म कुरा बुझ्दैछु, माइलासँग लाग्छ अरे होइन। माइचाङ त्यसो नगर न यार। तेर्सुमको ठिटी आइपुगेर यसरी खन्दैछिन् होइन। इन्टरभ्यू लिउँ होला यही अवसरमा, खुसीको अवसरमा ठिटी यही अवसरमा इन्टरभ्यू लिउँ होला एउटा चाहिँ सानो होइन, सानोतिनो।
केटी कि टिटी, केटी कि टिटी। ए
उहाँलाई पनि बेला बेला मेरो भ्लगमा देखिरहन्छु भनेर कमेन्ट गर्नु होला तपाईँहरूले पनि होइन। अनि यिनको खनाइ चाहिँ यस्तै हुन्, कस्तो खनेको छ, मैले राम्रो खनेको छु नि है साथीहरू। यस्तो टाटा साटा राखेको छुइनँ नि त मैले त, यस्तो पनि राखेको छुइनँ मैले त, चिल्लै बनाएको छु होइन। म त बाठी पो छु त, के लाठी भएर मैले हात हलाउँदै हिँडेछ
एक माना भात खाएर एउटा भाँडा उखाल्नु नसक्ने,
हो। एक माना खाएको देखिस् तैँले? एउटा बिस्कुटमा बाँचिरहेको छु हिजो आज त म यार। 2 दिनमा एकचोटि भात खान्छु।
एउटा भात त्यो चामलै नभएर कि।
यी अँ चामलै नभएर नि यो आँखा क्या दुखिरहेको, यस्तो राम्रो हेर्नु पनि हुँदैन बेला बेला, यस्तो यस्तो गर्दा दुख्छ क्या।
ल सुके मोस लाग्यो अब।
खै सुके मोच लाग्यो ल्यानेको, सुके मोच लाग्यो ला, सुके मोच लाग्यो अरे। अघि मैले चाहिँ यसलाई होइन, अघि उ त्यो के अरे बिउ पछार्नु सघाउँछु, भित्ता तास्नु सघाउ न माइली, बाबा आऊ न बाबा तिमीलाई धर्मै हुन्छ भनेर त्यत्रो उसकै थेगोमा बोलाएको होइन। र पनि त्यहाँ आहा आहा पहिला यता आइज आहा गऱ्यो। अहिले लास्टमा त आफै एक्लै पऱ्यो बिचरी, एकछिन सघाइदिनु पऱ्यो बिचरीलाई, मर्छ कि भरे साथ जान्छ कि। राम्रो लागेछ मलाई, अस्ति कसरी जिस्काउँदै थिएँ हाम्रोमा, राम्रो लागेछ।
यस्तो भने त म राम्रो छु हौ, किन छु?
राम्रो छस् र त पट्यायो त नि हाम्रो, हामी नराम्रो भएर पटाएको छ नि यार।
तर आँडीलाई जा भन्दा सुन्दैन, अनि पट्याएन
राडी नै हो मेरो त छैन, राडी नै हो आनन्द।
पट्याएन भन्छ।
पट्याएन त नि के जान्छु भन्दै झुन्डेर जानु अर्काको छोरासँग जबरजस्ती,
कट्टु तान्दैन,
जबरजस्ती जानु।
कट्टु तान्दे,
साँच्चै तैँले कसरी पट्याइदिस् मलाई सिका त, म पनि त्यसै गर्छ।
कट्टु तान्न, कट्टु
यो केटा पट्याउने तरिका आएको भए, त्यति ट्यालेन्ट भएको भए त म त बाफ्रे बाप अहिलेसम्म म सिङ्गल हुन्थेँ र।
कट्टु तानिदिनुपर्छ, कट्टु तानिदिनुपर्छ।
आम्मा होइन होला, फटाकुरा चाहिँ नगर ल। ओए ससुरा बाउ माथि छ, फटाकुरा चाहिँ नगर ल, मेरो मामाको छोरी पर्छ होइन यिनी चाहिँ। अनि जिस्की बस्छिन् क्या मोरी, बेला बेला मेरो भ्लगमा आउँछिन् होइन।
अँ तेरोमा म आउँछु त
के भन्दैछ त भन्दैछ।
कुकुरमा नोगी मामा।
आइला आइला ग्राम्बा साम्बा थिना लाबा सुङ सुङ देशी पिन्बा तिले इस्पा ताम लाबान मुला आइ ह तिले सुङ रातपान मुला रातपान मुला ह बालबच्चा भएर
तेरो अनुहार राम्रो छ भन्दैमा उयो नगर, यहाँ मेरो चाटे पाङ्ने छ नि, यहाँ हिलो गोबर लागेको छ।
बुहारी बुहारी मान्छे भएर धेरै थुतुना चलाउने होइन।
के पनि हेरौँला,
हेरौँला हेरौँला अनि हेरौँला हेरौँला,
हेर्नु पर्यो, देख्नु पर्यो।
परोस् परोस् देखाउँछु तँलाई, हेर हेर्दै जा। ए भ्लग चाहिँ हेर्ने गरे, लाइक गर्ने गरे, केटी कुडे खान्छस् नि फेरि रातको। हेर फाइनली साथीहरू धेरै चुदुर बुदुर भएर होला यहाँनिर मेरो निस्किहाल्यो, कोदालो निस्किहाल्यो। यहाँनिर आली पो लगाउँ एकछिन भनेको त थुक्क। अब कहाँ ढुङ्गा छ यत्रो हिलो घारीमा कहाँ भेट्नु, अब पर ढुङ्गा रहेछ, पर गएर लगाउँछु। निस्क्यो, दुइटा भयो कोदालो त। बाफ्रे बाफ बहिनी लगाइदे लगाइदे मेरो कोदालो। अरे जान्छु अब म गाउँ डुल्नुलाई। ओए ओए झन्डै लड्यो, यस्तो आफ्नै ज्यान थाम्नु सक्दैन यार। मलाई कस्तो भनेको अस्ति माइलाले हो त्यस्तै भन्यो। मरे डुबेर आयो निकाल्न कसैले आयो। बल्ल बल्ल आइपुग्यो। ल ल ल ल ल यहाँ लगाउँछ अब कोदालो चाहिँ निस्केर। फेरि कस्तो गरेर हेर्दैछ त्यसले त रिसै उठ्ने। कस्तो गरेर हेर्दै रहेछ हौ। चाहिँ खनेर यहाँ पनि ल्याइसकेँ फाइनल्ली साथीहरू, कोदालो बनाएर होइन, कोदालो बनाएर अब यति ल्याएँ। अता यहाँ माथि माथिसम्म पुऱ्याइसकेँ मैले। यी यहाँ सघाएको नि मासाला गुन्डेनीलाई एक्लै धुनमुनिँदै रहेछ बिचरा, साथी नहुनु पनि साह्रो छ नि त होइन बिचरीलाई होइन। आम्मामा म त अर्काको मनको कुरा पो बुझ्छु त हौ। ल फाइनली यति गरेँ होइन मैले। अब म जान्छु त्यहाँ अलिकति पनि सबै मेरो कोदालै बनिँदैन, म उतापट्टितिर जान्छु। हो गएको ल गएको म त 5 बज्न आँट्यो यार, मेरो घरमा काम छ हौ, छोराछोरी रुइसक्यो होला मेरो घरमा। झ्याउ झ्याउ छोराछोरी छ होइन, अनि त भरे घरमा छोराछोरी रोयो भने त मम्मी कि मम्मी भन्दै होला भनेर भन्नु नमिल्ने कि कसो हो साथीहरू। हिलोमा बिहोस भइराखेको हुन्छ है पछाडिको मान्छे चाहिँ फेरि होइन। गएँ ल, बाई बाई, भोलि भेटौँ। ल ल मेरो चप्पल चाहिँ माथि छ होइन, अहिले म यता गएर आउँछु, पहिला गाउँमा डुल्नु पऱ्यो, कालधोरी मानलाई नभेटेको धेरै दिन भयो, आज चाहिँ जानु पऱ्यो। ल गएको म। पानी त निकै ठुलो रहेछ यताको साइड पनि, यो चाहिँ जङ्गलबाट आएको होइन। आम्मामा म नभिजौँ भनेको भिज्यो आज, यति धेरै पानी लगाइरहेको थियो कि त्यही भएर भिज्यो। अनि यत्रो ठुलो पानी छ अनि चप्पल बिना हिँडेको। अब चाहिँ म नाली नाली हिँड्छु एकछिन चाहिँ होइन। घरमा मान्छे पो छैन होला त यो घरमा त। ल अहिले भेट्दै गरौँ के कस्तो लाग्दैछ, प्रतिक्रिया दिनु होला साथीहरू होइन। त्यही हो। यता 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 यहाँदेखि उँधो तल्लो गाउँ जाने बाटो छ, हामी पहिला स्कुल घुमेर आउँदा यताबाट हिँड्थ्यौँ। उस यहाँ छ, यहाँ जानुपर्ने म चाहिँ माथितिर रोड छ, सजिलो हुन्छ, अनि त्यही भएर यताबाट आएको। अब चाहिँ फाइनली म यहाँ आइपुगेँ। आमामामा केन्द्रीय लाइन हो यो मैले बजाइदिएको चाहिँ होइन। यता गई हेर्नु पऱ्यो, मान्छे छैन होला तर के छ के गर्ने, यसो गई हेरौँ न होइन के गर्दैछ कोदालोसँगै। आज चाहिँ तिमीहरूलाई पक्रिन आएको मान्छेमा छैन। ओ कालधोरीमान घरमा आएको मान्छे छैन। ओ कालधोरीमान मान्छे छैन भनेको त माथि रहेछ, बाफ्रे बाप मान्छे रहेनछ दुइटै भनेको त माथि रहेछ। हेरेको छु मेरो कोदालो चाहिँ हरायो भने होइन। ओए बारीमा लगेर कपाल गर्नु थालिसकेको छु तैँले। अनि यहाँ चाहिँ हाम्रो क्याम्पस होइन, क्याम्पस यहाँ पढ्नु आउनुहोस् है, क्याम्पस पढ्नु सेम त्यस्तै घर बनाएको छ क्या यो परतिरको अङ्कलले चाहिँ। कताबाट आउँछ त्यता, बाटै छैन त। लो त्यस्तो टोइलेट जाँदैन, अघिदेखि आइरहेछ मलाई सुसु यहाँ। म हिँडेँ तँ त्यहीँ बस, म हिँडेँ। ओ धेरै दिन भयो तेरो अनुहार नदेखेको, त्यही भएर आएको नि हेर्नुलाई। कस्तो भइस् कि भनेर बा सुई किस कि भनेर आएको।
तेरो यहाँनिर लाएर आएको यसरी माकुरी कसले भने आली लाएर आयो भनेर? अहिले आली लाएर आएको चाहिँ भनिन माकुरी सुनिबस्छ
नधुई लाउँछस् कि क्या? अस्तिको दिनदेखि 5 दिन भयो त त्यो भेष लगाएको।
के बिल्ला गर्दैछ माथिबाट थुक्क, कहिले बिल्ला गर्न चाहिँ छोडेन यहाँ माकुरीले। त सुध्रिए भन्दैछु नि मैले राम्रो मुखले। म त्यहीँ आएँ अब। आम्मामामा कोदोको बिउ बाफ्रे बाप कत्रो धेरै, अब कहिले रोपिसक्नु कालदोरीमान? यत्रो कोदोको बिउ कहिले रोपिसक्नु? आम्मामामा अब यताबाट जानु पऱ्यो, यतैबाट हिँडेको छ होइन। हो यो फुलको बिउ चाहिँ मलाई पनि ल्यायो, म रोपिहाल्छु लगेर। आम्मा कस्तो मिठो मिठो गनायो त, क्रिम क्रिम गनायो त, ओ बेबी क्रिम बेबी क्रिम गनायो त। बेबीको त्यो हुन्छ नि यस्तो के भन्छ,
टाउको सुङ न, टाउको टाउका नसुङ टाउका
ए मरीले के लगाएको रहेछ, कालो मेहन्दी लगाएको रहेछ।
नुहाकी। अँ कालो मेहन्दी लगाएको।
अनि मलाई चाहिँ गनाउँछ फेरि त्यो बेबी बच्चाको हुन्छ नि त के अरे, अँ किनिदिन्छ तेरो 1 लाखको फोन।
ओइ मेरो फोन कुल्चेला चाहिँ तर फुट्दैन तैँले किल्च्याउँदा त, उफार्छ पो मेरो फोनले त, तैँले किल्च्याइस् भने त तँलाई नै।
त्यो के भन्छ त्यो हुन्छ नि क कति हँसाउँदो रहेछ एकछिन भन्नु दिएन। त्यो हुन्छ नि ऊ के अरे ओइ लगाइदिन्छ नि बच्चालाई त्यो पाउडर, त्यो बेबीको पाउडर जस्तो गनाएको तल बाटोमा आउँदाखेरि मक मक गनाउँछु त, मक मक गनाउँछु त भन्दै आएको।
के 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 के
धेरै दिन भयो कि तेरो अनुहार नदेखेको, अनि त्यही भएर हेरौँ हेरौँ लाग्यो। बाबु सुई किस्की भनेर, सुई किस्की भनेर आएको, यता हेर्नु न राम्रो यार।
हेर अहिले हेर्दिनँ
यहाँ भ्युवरहरूले खोजेको खोजेको थियो तेरो थोप्रा, तेरो थोप्रा के यहाँ भ्युवरहरूले खोजेको खोजेको थियो।
तेरो अनुहार हेर्नु मन छैन। आइ नचला है,
गाना मार, कपिराइट लाग्छ। ए गाना चाहिँ बन्द गरेको अवस्था अरे, अनि कपिराइट लाग्दैन त नि।
नदेखा है। यहाँ हेर्न कोदाएको बिउ के हो कपिराइट
कति काम गर्ने भयो कि हो, कति काम गर्ने भयो कि हो, एक दुई दिन सङ्गत गर्नु छ अरे त कम त काम गर्ने भइन रहेछ हौ।
भयो कि त अनि। अँ पिरोमा बस्न, पिरोमा हामी त बारी बारी पिरोले
यसो हेर्नु बस्दिनँ म त, त्यस्तो पिरो सिरोमा बस्दिनँ म, त्यत्तिकै हिरो हो, जता बसे पनि त्यता बसे पनि म त्यस्तै हो।
कम्ती कम्ती कोदोको बिउ कम्ती बाक्लो छैन हौ।
म गोडी सक्दैनछ है, उखेली सक्दैनछ है मुला।
हुन्छ
कम त यसरी गोड्नुपर्छ क्या कोदोको बिउ। अस्ति हाम्रो पनि रोप्यो अलिकति कोदो, मैले देखाउनु पाइनँ नि त तर।
यसरी गोड्दै उखेल्नुपर्छ क्या कि पास्टर?
अँ हो नि हजुर। अँ कालदरी म्यान कति राम्रो, कसले पो राख्यो यो चाहिँ मेरो पण्डित नि होइन, अनि म फेरि यसको पण्डित नि।
अँ म चाहिँ अँ
यिनीहरूले नाम विभाग गरेको है फेरि, मेरो चाहिँ त्यस्तो भनेर यिनीहरूको फेरि कालदोरी भनेर उनीहरूले नै नाम गरेको है फेरि।
अँ यसको नाम चाहिँ गाई चिन्डी पनि है भन्थ्यो।
मान्छेले प्रत्येक नाम चाहिँ नराख त मेरो, के साह्रो बेहोरा सकेको
गाई चिन्डी चाहिँ के खासमा चाहिँ गाई चिन्डीको अर्थ चाहिँ के?
तँलाई के
हेलो गाइज भन्दै हिँडेर सूर्य दाजुले गाई चिन्डी भन्नुभएको।
माकुरी। यहाँ सुन्न, तँलाई के यहाँ भ्युवरहरूले क्या साह्रै उयो नेस्रो मान्नुभयो क्या, कालधोरी म्यान कहाँ गयो, कालधोरी म्यानलाई पनि ल्याएर आउनु न भ्लगमा, कालधोरी म्यानलाई पनि ल्याएर आउनु न, कहाँ गयो त्यो कालधोरी म्यान चाहिँ थियो नि एउटा प्यात्यार प्यात्यार गर्ने साइडमा भन्थ्यो कि, त्यही भएर म चाहिँ यसो भ्लग बनाउनु आएको क्या, यतै बाटो पऱ्यो होइन, अब बाटो हिँड्दाखेरि त अब यसो निस्किनु पऱ्यो नि भनेर, यो त अब बाटो नै पऱ्यो नि, मोरी निस्किँदैन,
गपाडीलाई अँ कालधरी म्यानको। अँ यो बाटो हो नि, तेरो बारी बारी आएर बाटो पर्यो अरे।
मुनतिर त बाटो पऱ्यो नि माछाले कालधोरी म्यान।
10 मिटर माथि आएर बाटो पर्यो अरे।
चुप, धेरै नबोल है त, नबोल है धेरै बहिनी, बरु त्यो स्ट्यान्ड चाहिन्छ भने मलाई भन्, स्ट्यान्ड राख, स्ट्यान्डमा ट्याक्क राख, लाइभ गर्दै भिडियो ए लाइभ गर्दै उखेल, म दिउँला।
ल हौ ल ल ल गाई चिन्डी, ल
धेरै नबोल कि त होइन, एक दुईवटा भएको पनि ब्रेकअप गराउँछ कि यिनीहरूले नामै सबै भनेर, सोरपट्याङ नाम भनेर नभन्न होइन, एक दुईवटा नाम त राख्न बाँकी यार, ब्रेकअप हुन्छ होला हो नाम सुनेरै फेरि।
गाई चिन्डी अरे, काखरे अरे, लुइरी अरे, लुइरी गाई चिन्डी अरे। हेर्न हौ कोदोको के राख्नु हौ तेरो नाम? तेरो राम्रो नाम भए पो राम्रो राखिदिनु
हो तँलाई पनि ब्रेकअप गराइदिएको नि अस्ति मैले होइन, बराबर हिसाब किताब त
हो। त्यही हिसाब तिराको
फोनै गर्नु छोडेर दुईवटा छोराछोरी भनेपछि त दुईवटा छोराछोरीको आमा बाउ भनिदिएको कि फोनै गर्नु छोड्यो होला बिचरीलाई न्यास्रोमा।
छोड्यो त नि। क्रिम क्रिम गनायो अरे।
कुम्ता मजाले गनाएन उता त मक मक गनाउँछ, मक मक बनाउँछ कि म त के पो बनाएँ, यसले चाहिँ किन त्यो बेबीको क्रिम लगाएछ भन्छु नि।
अघि भर्खर नुहाएर आएको नि त हौ माकुरी। खप्पर भन् बेबीको क्रिम चाहिँ मैले किन लाउनु?
अनि यसको घरमा त बेबी पनि छैन भन्छु म त, फेरि के रहेछ भनेर विचार गरेको त टाउकोमा पो रहेछ। मेरो कपाल काट्दैन भनेर आएको क्या कालधरीमा, चट्टै पार माछाले बिगार्दै बिगार्छ।
कैँचीले न गाई चिन्डी हानिदिन्छु, गाई चिन्डी हानिदिन्छु कैँचीले न।
यस्ताहरूको सङ्गत गरेर हुन्छ, यस्ताका सङ्गतले उँभो लाग्दैन गाइज, त्यही भएर
गाई चिन्डीको सङ्गतले उँभो लाग्छन् गाई।
हामीले एकचोटि टिकटक ऊ माथि गएर बनाएको होइन, ऊ त्यहाँ माथि टुप्पामा कस्तो दामी पो।
अहिले त देखिँदैन सबै रुख बढेर।
अँ उ त्योहरू मात्रै देख्छ, कस्तो दामी पो देख्छ यहाँ तल तल गाउँहरू त्यहाँ माथिबाट कस्तो मजा।
र त एउटा ड्रोन ल्याएर ड्रोनमाथि चढेर
ओए ड्रोनमाथि तेरो यो सपना चाहिँ कहिल्यै पनि पुरा हुनु सक्दैन ल बहिनी।
होस् भन्न कस्तो खालको हौ।
अँ ड्रोनमाथि चढ्ने भने चाहिँ हुँदैन होइन, ड्रोन उडाउने भने चाहिँ ल हुनु सक्छ।
ओए के आयो माथि भुरभुर गर्दै
एउटा मुख्य विषयगतमा जाउँ होइन।
ओइ गाई चेली।
आज चाहिँ म तँलाई के भन्न आएको भने पुसे मेला कहिले जानु भनेर सल्लाह गर्न आएको।
भोलि पुसे मेला
पर्सिको दिन टुप्लुक्कै जाउँ भन्नु न फेरि। हो, पर्सिको दिन टुप्लुक्कै जाउँ।
तँलाई टुप्लुकै
फाइनली हामीले चाहिँ उखेली पनि सक्यौँ होइन। मैले थोरै उखेलिनँ हौ, यहाँ हेर्नु न आम्मामा यत्रो उखेलिसकेँ कि। अनि अब मात्रै लागेको एक घन्टा भयो हामीले यहाँ उखेलेको होइन।
एक घन्टामा
एक घन्टामा चारवटा उखेल्ने, यही जान हो यही जान भनेर म भन्छु हो नि त।
त्यो पनि कम्ती धेर छैन भने
अनि एक घन्टामा चारवटा उखेल्ने त, यो एक घन्टामा चारवटा उखेल्ने, यही जान हो यही जान। हेर्नुहोस् गाइजहरू, इस यति धेरै उखेलिसक्यौँ।
राम्रो राम्रो देख्ने पिठा
यसले चाहिँ बोकेर हिँड्दैछ खतरा गरी, उस्तै उस्तै परेसँग दुईजना फेरि।
उसमा दुई
ओ सुसु गर्छस् त्यहाँ? हँ होला, खुल्ला दिसा पिसाब नगर भनेको सुनिनस् बज्या फेरि होइन। गएको ल, भोलि पर्सि भेटौँ। आइज ल भोलि पर्सि मेरोमा पनि जाँड बनाइराख्छु मिठो। हँ अहिले जा, कहिले खाएको देखिस् है मरी।
अस्ति खाँदै थिएछ तङ्बा तङ्बा।
मासाला धेरै बेइज्जत नगरे, एक दुईवटा भएको पनि ब्रेकअपै गराउँछ होला यिनीहरूलाई त। क्यामेरामा अबदेखि त बन्द है भनेर भन्नु नमिल्ने, त्यतिकै भन्छ नि होइन। सो भिडियो कस्तो लाग्यो? अब मेरो चप्पल लिनु जानु पऱ्यो नि, चप्ली होइन। अब यहाँदेखि टक्क काटेर परसम्म। उफ एकछिनै ल, म एकछिनमा फेरि भेटौँ, खुट्टा बिजायो। अनि त्यो साथीहरू 5:40 गइसकेछ। आज घरमा बास पानी दिँदैन कि भन्ने फेरि मलाई लागिरहेछ होइन। उतापट्टि पल्लो गाउँतिर जाने काम थियो, अनि मान्छे रहेन, फेरि कालदोरी म्यानकोमा गएर आएको होइन। खुट्टा बिजाएर हो बल्ल बल्ल चप्पल लाएँ यहाँ आएर मेलोमा आएर होइन। र अब चाहिँ गएर म एकछिन घाँस काट्छु, ढोड होइन, घाँस भन्दा नि ढोड काटेर ल्याइदिन्छु बस्तुलाई। अनि त्यही हो, हिलै भइएको छ, यतिकै गएर काट्ने हो। अनि त्यहाँदेखि आफ्नो गन्तव्यतिर लाग्छु। र भिडियो के कस्तो आउँदैछ होइन, मान्छेबाटै गल्ती हुन्छ होइन, कतै मिस्टेकहरू हुन्छ होला, गल्तीहरू हुन्छ होला भ्लगहरू बनाइराख्दाखेरि होइन। अनि त्यो चाहिँ आफ्नै बहिनी आफ्नै आफ्नै सम्झेर चाहिँ क्षमा दिनु होला। र मिस्टेक भएकोहरूतिर चाहिँ होइन सल्लाह र सुझाव दिन चाहिँ नभुल्नु होला। कता कता अब कहिले क्यामेराको मोड भएन, अब मतलब कुनै साउन्ड भएन, अब त्यस्तै हुन्छ नि, कुनै कुनै मिस्टेकहरू हुन्छ नि, हो यस्तोहरू चाहिँ कमेन्टमा सुधार्ने मौका दिनु होला र कमेन्ट गर्नु होला है भन्दै नेक्स्ट भ्लगमा भेटौँ होइन, जति सक्दो चाँडै। त्यही हो, डेली भ्लगमा भेटौँ फेरि पनि भन्दै आजलाई चाहिँ यहीँ मेरो शब्दहरू चाहिँ भ्लग चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। Thank you all, love you all. Done.